बुवा, अब हामी यत्तिकै बस्ने हो? अब कलेजमा फिस पनि तिरेको छैन, राम्रो लुगा पनि लाउनु पाएको छैन बुवा मैले। अब फेरि काकाहरू हेर्नु त कहाँबाट कहाँ पुगिसक्नुभयो। अब हाम्रो चाहिँ स्थिति सधैँ यस्तै हुन्छ बुवा।
काकाहरूको दाना कहाँ पुग्न सकिन्छ त बाबु? उनीहरूले पढे, मैले घरमा दुःख गरेँ, अनि मैले के गर्ने त बाबु? उनीहरूले चाहिँ नि कमाइपछि त हामीलाई हेर्छन् नि, दिन्छन् नि भाइहरूले मलाई।
कामबाट पनि मम्मीलाई निकालिदिनु भयो। अब म मात्रै एक्लै कसरी गर्ने, कसरी घर चलाउने बुवा?
मम्मीले अलि सकिन होला दुःख गर्न, अब काम नगरेपछि ठेकेदारले निकालिदिइहाल्छ, के गर्छ त बाबु?
होइन, हाम्रो बा यस्तो रहेछ र बा मम्मीले भन्नुभएको थियो, बाले कति दुःख दियो, मम्मी कति दुःख पायो भनेर रुनु भएको थियो। काकाहरू कहाँसम्म पुग्यो, बा सोझो हुनुहुँदछ यस्तो। अनि भयो मम्मी अहिले सहरतिरै बसिरहेको छु भन्नुभएको छ मम्मीले। म त मामा घरमै हुर्किसक्यो, मामाकोमै जहिले पनि बाबा यस्तो हुनुहुन्छ।
फेरि यस्तो आजभन्दा भोलिभन्दा मम्मी पनि बुढो हुँदै जानु भइसक्यो। अब काम पनि गर्न सक्नुहुन्न, सबै काम मेरै काँधमा जिम्मेवारी थपिरहेको छ बुवा। अब केही न केही त गर्नु पऱ्यो, पढेर अलि राम्रो काम गरौँ भनेको बुवा, अब के गर्ने, पैसै छैन।
बाबु अब के गर्छौ, तिमीहरू हुर्क्यौ, अब तिमीहरूले कमाउने पढ्ने अब यस्तै छ, के गर्ने त?
हाम्रो बाबै यस्तो छ। अनि कहाँ भाइले राम्रो नै पढाउनु पऱ्यो नि, भाइले राम्रो पढाएको पनि छैन। 3-4वटा बुढी ल्याउने अनि भाइलाई नपढाउने, त्यसरी कहाँ हुन्छ त नि बाबा पनि। अझै छोरीलाई त कता कुरै छोडिदिउँ, छोरालाई त राम्रो पढाएको छैन। म त झन् बिजोग हुने रहेछ बाबासँग बस्यो भने त। मामा घर बसेर भयो यहाँसँग राम्रो ठिकै भइरहेछ। अब त अंश चाहियो नि, नत्र टुप्पीबाट धुवाइ निकाल्ने हो।
अँ छोरी, अब जाबो अंश त मलाई बाबुले एक चोक्टो दिएको छ। अब यो छोरालाई मैले पढाउँ कि यसलाई चाहिँ कलेजको फी तिरौँ कि त्यो एक चोक्टो बारी काटेर तिमीलाई अंश दिउँ कि? अब त तिमीहरू यत्रो यत्रो भइसक्यौ, आफै कमाउने पढ्ने, बरु सक् त म बुढोलाई हेर्न पऱ्यो नि तिमीहरूले। तिम्री आमा पनि
एक चोटै भए पनि अंश त चाहियो नि। अब भोलि पर्सि मम्मी पनि आउनुहुन्छ मसँगै अंशको लागि, अंश माग्नु।
ठिक छ, आमा नि आउँछे, आमा आए बस्छे, के भयो त? हाम्री पहिला पनि हाम्री आमा हो, अहिले पनि तिम्री आमा हो, आउँछे ऊ बस्छे, के फरक पर्छ? जति जे जस्तो हुन्छ खाउँला र बसौँला, के फरक पर्छ? तिम्रो भाइ त यत्रो छ नि, तिमी त चाहिँ नि भोलि गएर बिहा गरेर पनि जान सक्छौ नि, उसलाई त चाहियो नि अंश। तिमीले त बिहा गरेर गएपछि तिम्रो घरमा नि त पाउँछौ नि।
छोराछोरी त बिहे गरेन भने त नि पऱ्यो नि, मलाई पनि चाहियो। बिहे गर्छ गर्दैन भन्ने थाहा त छैन नि अहिले।
ठिक छ, बिहा गरेर
बाबाले त बिहे गरेर कहिले जाला जस्तो लाग्छ हो हजुर पनि।
होइन होइन, बिहा नगरी तिमी बस्यौ भने जति यसले खान्छ त्यही दिदीभाइ बाँडेर खाला हो, छँदैछ नि त्यो त। भोलि गएर मैले नि त लिएर जाने चिज होइन नि त्यो त, बसिन्जेल खाने हो। तिम्रो आमा गई भनेर तिमी पनि जाने भए छुट्टै कुरो छ।
त्यो त हो बुवा, अब त्यही अब एउटा भएको बारी पनि अब दिदीलाई दियो भने अब मम्मी बिरामी हुनुहुन्छ, हजुर पनि बिरामी हुनुहोला, भोलि पर्सि कसरी उपचार गर्ने मैले, एकदम समस्या छ बुवा। अब के गर्ने खै, कसरी मिलाउने त बुवा?
बिस्तारै बिस्तारै मिलाउने बाबु, सबै एकैताल खोजेर पाइँदैन। मेहनत गर्ने, कमाउने, कोसिस गर्ने, अब आमालाई पनि सँगाल्ने, बहिनी दिदीलाई पनि सँगाल्ने, अब जे छ यस्तै छ नि। अब मैले के गर्नु त, मेरो भाइहरूको दाँजो गरेर हुँदैन। भाइहरूले भोलि राम्रो गर्छन्, राम्रो गरिसकेपछि मलाई पनि हेर्छु भनेका छन्, हेर्छन्। मैले दुःख गरेँ, भाइहरूले पढे, अहिले उनीहरू राम्रो भए, उनीहरूको दाँजो खोजेर चाहिँ सम्भव छैन।
होइन होइन, बा त मुख मात्रै हो। अहिले मम्मीलाई, कान्छी मम्मीलाई त एउटा जुत्ता त बाको लगाइरहेछ, अनि एउटा लुगा राम्रो फेरेको छैन, त्यस्तो पुरानो लगाइरहन्छ।
यस्तो नि नानी, अब कान्छी बुढी लाउँछु भन्छ, अब नदिउँ भने ऊ खाली खुट्टा हुन्छ, म घर बस्छु, यताउता डुल्दा त लाउँछ त, लाउनु परेन कि त अर्को किनिदिनु सक्नु पर्यो।
अनि नभएपछि के लाउनु त पर, त्यही लाएर हिँड्छ पुरानै तपाईँकै।
अब
होइन दिदी, अब कुरा चाहिँ कस्तो भन्दाखेरि अंश चाहिँ अब दिदी तपाईँले पनि माग्न मिल्दैन, तपाईँले पनि देख्नु भएको छ मम्मी बिरामी हुनुहुन्छ, त्यही एउटा सानो टुक्रो जग्गा छ, भोलि फ्याट्ट हस्पिटल लिएर जानु पर्ला, अनि मैले मम्मीलाई र बाउलाई के के राखेर उपचार गर्ने भन्नुहोस् त?
होइन, अंश माग्दैन थियो नि त, अनि बाबाले किन 3-4वटा बुढी ल्याए त? त्यसको
त्यो त बुवालाई नै भन्नुहोस्, मलाई नभन्नुहोस् त्यो चाहिँ।
त्यो बुढी ल्याउन चाहिँ हुने, अंश चाहिँ दिन नसक्ने भन्ने चाहिँ त त्यो कुरा कहाँ पुग्यो त?
छोरी, तिमी भर्खर चाहिँ अहिले कति वर्ष भयो तिमीलाई थाहा छ, त्यो दिन त्यो कर्म तिम्रो पनि आउँछ क्या। तिम्री आमा मलाई छोडेर गएपछि, सोझो देखेर गएपछि म बुढो चाहिँ एक्लै के गरेर बस्नु त?
अनि सोझो भए त एक्लै बस्नुपर्छ नि छोरा राम्रो पराएर, अनि किन तिन चारवटा बुढी ल्याउनु पर्छ त?
मैले अर्को ल्याउनु परेन। अब एउटाले छोडेर गएपछि त अर्को त ल्याउन पर्यो नि, संस्कार त चलाउन पर्यो नि मैले।
अनि दिदी सुन न त भने अब अंश तैँले लिस् भने अब त्यो भएको बारीसारी नि लिएस् भने मलाई चाहिँ तैँले के सुकुम्बासी भएको हेर्न चाहन्छस् त तेरो भाइलाई? ल भन त।
होइन होइन, भाइलाई पनि चाहियो आङ्सा, भाइलाई पुगेन भने त म त सन्तोकै गरौँला नि। अब बिहे गरेर जाला जस्तो चाहिँ नसोच्नु है, बिहे नगरे नि अब कमाइ खाउँला, तर भाइलाई त राम्रो होस् भन्न खोजेको।
ल यो चाहिँ अहिले राम्रो कुरा गरिस् दिदी, त्यो अंश चाहिँ नमाग है दिदी, अंश भए माग्ने होइन, तैँले नि बुझेकै छस् त। जब एक टुक्रा जग्गा छ भोलि के पर्छ कसो पर्छ, ब्याङ्कमा राख्नु पर्ला, घर बनाएको छैन, अहिले इँटा सिटा बोकेर जसो जसो पेट तारिरहेछ मैले पनि, हाम्रो परिवारले पनि, त्यो त पनि बुझ्न दिदी, अंश चाहिँ नमाग क्या, अलिकति चित्तै दुख्ने गरी मागिस् दिदी तैँले।
मैले सानैदेखि मामा घर राखेर नेपाली भाषा बोल्नु नि आउँदैन, तपाईँहरूको भाषा अब शेर्पा भाषा मात्रै आउँछ। बाउ भाइसित लिनु आउनुपर्छ नि, सिकाउनुपर्छ।
छोरी मलाई सोझो देखेर तिम्री आमाले तिमीलाई लिएर सानैमा गइन्, यसमा मेरो केही दोष छैन। म सोझो एक्लै बसेँ, एक्लै भएको देखेर मेरा बाउराले फेरि पनि अर्की आमा बिहा गर्दै ल्याइदिए, पालै बसेँ, एउटा छोरी पाई। ऊ पनि फेरि पछि यहाँबाट मलाई छोडेर गई। गइसकेपछि म एक्लै बसेँ। सोझो मान्छे देखेँ बाबाआमालाई, गाउँमा एउटा बिहा थियो चिप्लिनीको, संजोगवश उसको पनि बिहाको दिन ब्याउलो आएन। नआएपछि के गर्ने भनेपछि मलाई सोझो देखेँ, यसैलाई भनेर ल्याएर ल्याइदिए। राम्रो छ अहिलेसम्म। यी तिम्रो भाइ यत्रो जन्म्यो, तिमीले कान्छी आमा देखेको छँदैछ, राम्रो छ। अब तिमी अंशा माग्ने जे गर्ने सारा कुरा किन टेन्सन ल्याउँछौ, भएको तिम्रो पाउने तिम्रो दाइ छँदैछ, तिमी मामा घर बसेकै छौ, ती पढ्छौ, भोलि गएर बिहा गर्ने कुरा हुन्छ। त्यसपछि मलाई पनि सपोर्ट भयो भनेदेखि मैले पनि तिमीलाई केही सहयोग गरेर दिने गर्ने कुरा गरौँला। अब यसको लागि मैले पढाउने काम गरेको छु, कलेजमा पढ्छ, तिम्रो भाइ हो, माइती हो, त्यस कारणले यसलाई अन्यथा नल्याऊ। यी तिमीहरूले देखिहाल्यौ यस्तै छ, म जे भए पनि तिम्रो बाउ त हो नि भने यसलाई अन्यथा नल्याऊ। कान्छी आमाबाट हेर त, यी तिम्रो भाइ यत्रो भयो, अहिलेसम्म राम्रो छ, तिम्रो माइती भन्न पायो, ठिक छ नि त।
कति बढाली थियो यो?
ए कति फोहोर छ, के गर्नु अनि?
बढाइसकेपछि त निखारेर बढाउनु त, यो त सबै धुलै धुलो छ।
ल योभन्दा कति निखार्ने हो के? राम्रोसँग बढालिरहेको छु त मैले।
खै कस्तो चिसो हो भुइँ पनि,
बस्ने हो?
अब बस्नै पर्यो नि। बढाएर बढाएर निखारेर म यो ओछ्याउँछु। साध्यै चिसो छैन।
ओह यो कुखुरा नि यसलाई थुनिदिनु पायो हुन्थ्यो।
किन अन्डा पार्ला यसले?
अँ
ए
ए भागिहाल्यो नि।
चारो सारो हालिदिए भए हुन्थ्यो,
खोर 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 खाइसक्यो चारो यसले। अब यहाँ थुनिदिनु पर्छ कि अन्डा पार्छ यसले। खोर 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 आइज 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 खोर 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 थुनिदिनु त भोक लगाइदिनु त।
मकै दिनुपर्छ क्या।
ल आनन्द भयो।
यहीँ अन्डा पारेर बस्छ है, लु दुई चारवटा पारेर
अन्डा पार्छ त्यसले अब आनन्दले अन्डा पार्छ, बस्छ अब त्यो। अलिक पछि निकाल्नुपर्छ।
जति बढाएर नि उस्तै हो, धुला आएको आइ गर्छ।
ए धुलोको त कुरै नगरौँ, यस्तै हो माटा घर, के गर्ने त नि। सिमेन्टीको बनाउन सकिएन। यही माटा घर,
आउला नि दिन, यतिकै त जाने छैन होला।
यही माटा घर पोत्दै जिन्दगी बित्ने भइगयो।
आइज आइज बस्नु, आ जति दुःख गरे नि त्यस्तै हो। छोड्दै हुन्थे, अहिले उत्तिकै आउँछ धुलो।
ल ल
म त खै के भए ढाड दुखेर मराएको छु, बस्छु एकछिन।
ल ल बस्नु
बस। कतिवटा पाऱ्यो यसले फुल?
पार्यो, 6-7वटा पार्यो। अब अलिकति पार्यो भने ओथार दिनु पर्ला।
अँ ओछार दिनुपर्छ कि।
चल राम्रो बच्चा निकाल्छ क्या यसले, राम्रो खाले ओथार उयो गर्छ।
अँ
उहाँहरूको त सेतै भएछ उहाँ फुले।
त्यही त,
कालो हालिदिनु पर्ने आमैलाई।
खै त हालिदिँदैनौ, अब के गर्नु त अब।
हेर हेर, यस्तो घाम लागेको छ, मजासँग घाम तापेर बसेका छन्, बाख्रा पाठा कराइरहेछ, गाईबस्तु हिलामा डुबिरहेछ, मजासँग बसेका छौ है तिमीहरू।
ए कति करकर गरे होला न यी बुढाले पनि।
त्यही त मैले बुवालाई भनिरहेको छु त, ए बुवा धेरै दुःख गर्नु पर्दैन, तपाईँ पनि बस्नु भने नटेर्ने, अनि हामी बसेर रिस गरेर हुन्छ भने।
अब तिमीहरू पो सहरको घरमा आनन्दसँग घाम तापेर बस्ने ठाउँमा जान लागेछौ। अब आफू त बुढोखाडो मान्छे, यही चाहिँ कुटो कोदालो नगरिकन पेट पाल्न नपाइने भइगयो। अनि यहाँ ढाड पनि दुख्ने, कम्मर पनि दुख्ने, अब यही कुटो कोदालो नगरिकन ढिँडो खान नपाइने भइहाल्यो।
के गर्छस् मङ्गलले आफ्नै ढङ्गले रहर गर्छौ बुढा, के गर्नु त अब यस्तै हो।
अब तँ पो छोराबुहारीले लगेर चाहिँ घर चाहिँ मजासँग राख्लान् भन्नु छ, आफूलाई त कसैले लैजाला भन्नु छैन, केही छैन। यही कुटो कोदालो नगरिकन यही माटोमा मर्ने भइयो।
ए जाउला नै जाउला जाउला, छोरो मेरो मात्रै होइन त, तिम्रो पनि हो त, जाउला। के कसो कुसुम?
कति गन्थन गरिरहे, यसो चिया सिया ल्याएर खुवाउनु पर्दैन, जाऊ न चिया लिएर आएको।
जाउ जाउ।
बुवालाई पनि
अब हेर छोरी, छोरो पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई भन्छन्। अब देखियो, थाहा पाइयो, यस्तै हुँदो रहेछ।
के थाहा के थाहा पाइयो? हाम्रो छोरी त हामीसँगै छ त, ज्वाइँसँग छैन त।
झन् म घरै छोडेर आएर यहाँ बाबालाई दुःख दिन्छु, दुःख हुन्छ भनेर आएर बसेको छु।
कुरा गर्छन्।
के दाइ बुवाको लागि सम्झाउनु म त कुरो बुझ्दिनँ नि।
भने
अब तपाईँले खासमा के भन्न खोजे हो?
रुख बुढो भयो भने भिर खोज्छ रे, के रे के रे भन त बुढा भन।
बोल्न नजानीले किन बोल्नु?
भैँसी बुढो भयो भने भिर खोज्छ रे, रुख बुढो भयो भने बाटो छेक्छ रे, मान्छे बुढो भयो भने निउ खोज्छ रे।
भिर खोज्छ रे।
भन्न नजाने हो र हामीले जाने छ।
जानिस् जानिस्, खुब जानिस्। तेरो त म यहाँ भित्रैदेखि रमाइलो भइरहेछ नि। अब सहरमा गएर मजासँग कजिनी बनेर खाउँला भने होला।
दाजुभाइ त यहाँ रहन्छन् त, कहाँ गएछ?
के थाहा, जुरुक्क उठ्यो हिँडेका छन्, जुरुक्क उठ्यो हिँडेका छन्, लखर लखर हिँडे, एकछिन घरमा बास छैन।
अनि के कुरा हुँदैछ दाजुभाइको? आयौँ त हामी।
के कुरा हुनु, हजुरहरूकै कुरा गरे नि।
के कुरा गरेको हामीले?
कहाँ हिँड्यो हो, यहाँ गइनी छैन, उहाँ गइनी छैन, बस्नु कान्छ।
बसौँ दाजु।
अलि ठुलो पारेर बस्न दुवैजना।
ल ल, मिलाएर आफै बस्छौँ। यो
बस्नु त बस्छ नि।
होइन, अनि के कुरा गरे भाउजू? हामी नहुँदा हाम्रै कुरा गर्नुपर्छ तपाईँहरूले।
तपाईँहरूको नराम्रो कुरा गरे त।
त्यो कुसुम छ नि, तिम्रो भदैनी कुसुम, उसको ससुरा बालाई मैले भेटाइरहेको थिएँ। अनि उनीहरू त सबै सहर जाने अरे नि त अहिले।
किन सर्जन घुम्न कि
होइन, कम्मलले घर किनेछन् अरे नि त उहाँ त, त्यो कुसुमको बुढाले।
घरै पो किनेछन्?
घर किनेर अनि उनीहरू त सबै बेचबिखन गरेर जान लागेको अरे। अनि कुसुमको ससुरासँग मेरो कुरा भएको थियो। अनि खसी छन् अरे, गाई छन् अरे उनीहरूकोमा, कुखुरा छन् अरे। अनि मैले पनि एउटा गाई र तिन चारवटा खसी चाहिँ यहाँ ल्याउँ कि किनेर भनेको, तिम्रो नि काम छैन, काम हुन्छ भनेर नि।
ए अब म कुखुरा बाख्रा खसी गोरु पालेर गोबर सोरेर बस्ने, अनि तिमी चाहिँ के गर्छौ?
के गर्नु त अनि, काम त गर्नु परेन केही।
आजसम्म तिमीले चाहिँ काम के गर्छौ? भाइको पुछार भएर हिँडेछौ त्यति होइन?
अनि म नि भाइसँग त लागेर काम गर्दैछु नि।
ए छोडिदिनु बाबै, गोबर सोरेर बसिन्न, बरु हामी पनि सहरतिर जाउँ न। सहर गयो भने त राम्रै काम हुँदो रहेछ त सबैको।
सहरमा गएर के गर्नु त?
तपाईँ केही काम खोजेर गर्नु, म यसो गाडामा भयो नि नाङ्ला भयो नि सानो सानो पसल गर्छु, गर्दै जाँदा ठुलो भइहाल्छ नि।
गाडामा नाङ्लामा गर्न नि कहाँ सजिलो छ र? त भने जस्तो अर्काले देखेको मात्रै सजिलो लागेको हामीलाई।
आ यो गोबर सोर्नु त त्यही सजिलो होला, सबैजना गइसके, गाउँभरिका टोल छिमेका गइसके, हामी चाहिँ सधैँ गोबर गोबर, म त सक्दिनँ बा।
त्यो पनि त खेतीपाती गर्नुहुन्छ, अन्य कुरालाई सबै कुरालाई मलै चाहिन्छ भाउजू। राम्रै कुरो गरे हो त दाइले त्यो पनि।
तपाईँ नकराउनु कान्छ, तपाईँको बानी मलाई सबै थाहा भइसक्यो। आफू पुछार लाएर भाइ दाइलाई लिएर हिँड्ने, पैसा जति आफू कमाउने, उसलाई त उही गोठालो जस्तो त पारा लिएर हिँडेछ नि। तपाईँले पछि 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 लाएर लिएर हिँड्यो, पैसा जति आफू गुटमुटेर खल्तीमा खाँद्यो।
दाइ के हो अब खासमा बुवालाई नै जान मन लाग्यो जस्तो छ धेरै।
के जाने हो त बुवा?
अब जानी त भने त हो नि, अब जानी जानी मात्रै भन्ने हो, जान्छस् बाउ भन्ने मात्रै हो।
जाउ बुवालाई देऊ पहिला, उताबाट गएर दिए भए हुन्थ्यो।
अब यी आफू त गाउँमा बस्ने मान्छे, यही कपमा खाइन्छ चिया।
मलाई नि यही
आफू त सहरमा जाने मान्छे यस्तै काँचा कपमा खाइन्छ,
काँचो कपमा खाए नि खा, पाक्या कपमा खाए नि खा।
केही बोल्नै हुँदैन यिनलाई त।
अब यो चिया पनि आफैले फु फु गरेर चाहिँ आगो फुकेर पकाउनु पर्ने होला। आफूलाई त चिया बनाएर खुवाउने मान्छे पनि कोही नहुने भए ठिकै छ।
मैले त ढोक पो ल्याएछु।
ल्याउ न त है बुढा, ल्याउ एउटा कान्छी स्वास्नी ल्याउ।
हो भने बुवा पनि के त नि, कि जाउँ सबैजना?
जाने भने त हो नि, लानीले लगेदेखि जाने त हो नि।
दाइ बुवाको धेरै गुनासो छ, तपाईँ त बोल्दै बोल्नुहुन्न, के हो?
अब बुवालाई नि अब 10-15 दिन पछाडि लानुपर्छ।
अब कुसुमसँगै सल्लाह गर्नु पर्यो। कुसुम, अब सल्लाह गर्नु पर्यो हौ तँसँग एउटा।
भन्नु न मुवा।
अब बाउले पनि धेरै चित्त दुखाए जस्तो छन्, अब साह्रै रहर गर्नुभयो। अहिले केही समय चाहिँ तिमी चाहिँ यहाँ गाउँमा बस नि त, बुवा र हामी जान्छौँ, केही समय त हो नि, त्यसपछि त सबैजना उतै जाने नै हो।
बुवा आमाले नि बुझ्नुपर्ने कुरा हो। मैले अहिलेसम्म नजिकै त्यति नजिक माइत छ त कहिल्यै छोडेर एक दिन बसेको छैन, बच्चा छोडेर कसरी जानु? कि न यसो गर्नु नि त, बच्चाहरू नि हुन्, अनि भर्ना नगर्नु, अर्को वर्ष गरौँला, बुवा आमा जानु म जान्न।
त्यसो भनेर कहाँ हुन्छ, बच्चाको पढाइ त बिगार्नै हुँदैन नि। मैले अनेक दुःख भुक्ता गरेर बनी बुटो गरेर अहिले तेरो लोग्नेलाई यत्रो बनाएको थिएँ र पो, यसरी पढाएको थिएँ र पो घर किन्न सफल भयो। अनि यिनीहरूलाई त बिगार्नु हुन्छ?
त्यही त, तपाईँले पहिला दुःख गरेको पनि सम्झिनु परेन भने, कति गरेर दाइलाई पढायो भनेर।
तँ कुरा बुझ्दिनस् क्या? त्यही त नि।
दाइ अहिले तपाईँले सबै कुरो चाहिँ तपाईँले अलिक मिलाउनु पऱ्यो कि सबैको चित्त बुझाउनु परेन भने। तपाईँलाई पढ्नु
खै बोल्दै बोल्दै नै यो गजेङ्ग्रे कस्तो छोरो पाइछु नि म त।
अहिले पैसा कमाए दाइले भन्दैमा हुन्छ, पहिला कति दुःख गरेर पढायो भने त बिर्सिएको छ कि क्या?
म त मम्मी बिना त सहर जाँदिनँ।
यो हेर न फेरि यो
यसो गर न त, तिमी म बहिनी यहीँ बसौँ, बुवा मुवा फुपू जानुहुन्छ नि त, हुँदैन?
नाति नातिना उहाँ नभएपछि च्याउँदो हुँदैन भने। यहाँ गाई बाख्रा के अरे भकारो घाँस गरिरहेको मान्छे त्यहाँ गएपछि बसिरहने हो। अनि त्यसपछि नाति नातिना नभएपछि हामीलाई च्याउँदो लाग्दैन।
अनि बुवा मेरो गोरुको 12 टक्का भनेर हुन्छ त? हजुरहरू नाति नातिना छोड्न नसक्ने, म छोराछोरी छोड्न नसक्ने, अनि यहाँको गाई बाख्रा त्यसै लथालिङ्गै छोडेर जाने सबैजना, म नि जाने।
होइन, यो बुहारीले किन कुरा नबुझे कि भने? तँ कुरा बुझ्ने नै थिइस् त, तँ किन कुरा नबुझे जस्तो गरे कि? छोड्ने भनेर त सधैँका लागि तेरो छोरछोरी छोड त भनेको होइन नि हामीले। हामी उहाँ गएर यसो चाँजो पाँजो मिलाउँदै गर्छौँ, अनि त यताको चाँजो पाँजो मिलाएर आइज भने,
आमा कुरा बुझ्दिनँ बिचरा, भाउजूले नि नराम्रो त भन्न खोजे होइन नि।
तँ चाहिँ यताको चाँजो पाँजो मिलाएर अनि यसरी आउलिस् पो भनेको त।
अनि यसो गरौँ न त, म पहिला जान्छु अनि 15 दिन जति बसेर बच्चाहरू भर्ना गर्छु अनि म फर्किन्छु नि बुवा गइहाल्नु।
होइन बुहारी, यसो गर्नु पर्यो, आमालाई लिएर जान्छु, त्यहाँ गएर चाहिँ नयाँ घर पूजाआजा गरेर टाकटुक्क गरिसकेपछि अनि त्यहाँबाट चाहिँ म बुहारी लिन आउँछु। त्यसो गर्दाखेरि गाई बाख्रा पनि बेचिसकिन्छ।
अनि भइगयो त।
अनि त्यहाँबाट त सबैजना उहीँ गएर बस्नुला, के कसो?
मम्मी आइसेन भने त मलाई न्यासो लाग्छ नि त।
ए बाबु, मम्मी आउँछे, महिना दिन 15 दिन जति मात्रै यहाँ बस्ने हो के, त्यतिखेरसम्म यहाँको बाख्रा गाई बेचिसकिन्छ। बेचिसकेपछि त हामी उतै जाने हो।
के कुरा गर्छन् के कुरा गर्छन् यिनीहरू, कसैको पनि कुरा नमिल्ने भए जाऊ तिमीहरू सबैजना जाऊ, मै बस्छु यहाँ, मेरै थलो हो, मेरो ससुराको छाला हो, यहीँ बस्छु। आ तिमीहरूको जा, त पनि तेरो स्वास्नी लिएर जा, बेकारको
अन्त फेरि बुढी कति न जान्छु न, पहिला जाने भनेर फुरफुर पर्ने, उही तिमी जाऊ बरु मै बस्छु, सबैजना जाऊ।
के कति न। अनि कुरै मिल्दैन त, अनि कुरै मिल्दैन त, अनि के गर्नु त?
दाइ म भाउजूलाई लिएर जानु, तपाईँ म जान्न, बुवा नि जानु।
त्यो कल्चुडी फुपूको बुढो आउनुभएको रहेछ, उहाँलाई बोलाएको छु म, गाई बाख्रा गोरु के के लानुहुन्छ, उहाँले डाङडुङ लानुभयो भने सँगै जाउँ, लानुभयो भने त बुवै बस्नु क्या बुवा, वरापर नि सजिलो हुन्छ, म एक्लै कसरी बस्नु यत्रो घरमा।
खै बुहारी, तिम्रो पनि चाहिँ इच्छा चाहिँ बाउ नै बसोस्, अनि त्यसपछि मरे पनि बाउ मरोस्, त्यो पो सोच रहेछ त है।
बुबाको पनि के
त्यस्तो चाहिँ सोच्दिनँ। अब उसलाई पनि आफ्नो लोग्नेसँग पहिलो घर उसैले हेर्न मन लाग्यो होला नि लाग्न त। अब तर पनि अलिकति कुसुमले कुरा बुझ्दै हुन्थ्यो, के भन्नु म।
अनि मलाई पनि गाउँघरमा कति भनेको छन् त्यस्तो गरिबलाई दे, दुःख पाई।
आ नकर है नकर, जहिले नि गरिब गरिब, अब हामी धनी भइसक्यौँ, चुप लाग।
काठमाडौँमा घर किनिसके।
त्यही भने गरिब गरिब, त्यो गरिब भन्ने शब्द निकाल्ने होइन अब यहाँ।
काठमाडौँ गइसकेपछि पहिला पूजाआजा गर्नुपर्छ, घर पैँचो गर्नुपर्छ, त्यो चाहिँ यो बुहारीलाई थाहा छैन, त्यो मलाई सबै कुरो थाहा छ। अब बुहारी यहाँ बसिन्जेलसम्म त्यता चाँजो पाँचो म मिलाउँछु, मिलाइसकेपछि म लिन आउँछु।
बोल्नु न हजुर, के चुबा लाएर बसेको नि?
मैले कमाएको र चाहिँ दाइले कमाएको एउटै कुरो त हो नि, कसरी मैले एकै ठाउँमा हालेको छु त? भाउजूले पनि जहिले मलाई मात्रै दोष दिने भने
मेरी आमै, ए भाइले कमाएको दाइलाई हुन्छ?
किन हुँदैन त नि?
त्यही त दिर्छौ आजसम्म आफ्नो त्यत्रो रेखो पेखो दुनियाँ पाखा रेखा दुनियाँ बारी खेत छ, हाम्रो छ?
केही छैन त। अब त्यो सबै कुरालाई एकै ठाउँमा मिलाउने भनेर दाजुभाइले यत्रो चाहिँ मेहनत गरिराखेका छौँ, दाइ भाइ हामी लागिराखेका छौँ। यो फुर्की उस्तै चाहिँ रिसाउनदेखि बाहेक अरू केही जाने होइन।
गर्यौ तिमीले चाहिँ के चाहिँ गरेछौ, के फाइदा गरेछौ र अहिलेसम्म? पाखो रेहो जे किने पनि खै त।
त्यही भएर मक्ख परेर पछि लाएर हिँडेको
ए एउटै धोती 4 वर्षसम्म यही लाउन परेन,
नकराउ न, उसले भएको बेलामा त गरेकै छ त भाइले।
केही काम गतिलोसँग गरेको छैन, अझ के के नै गरेको छु भन्न ठान्छन्।
अलिक गाली गर्नु मात्रै आउँछ तिमीलाई, भन्न मात्रै।
तिम्रो नि कुरा मात्रै हो खालि, काम साम केही गर्ने होइन।
यो लकडाउनले गर्दा पो यस्तो भएको त। यो लकडाउन लागेको थिएन भने हाम्रो यति बेला ठाउँ ठाउँमा घर भइसक्थ्यो, सबै कुरा भइसक्थ्यो। लकडाउनले बिगारो, अब अलिकति सहजता हुँदैछ, सबैजना मिलेर चाहिँ अब घर किन्ने त्यो जग्गालाई पनि व्यवस्थापन गर्ने भनेर लागिराखेका छौँ। सधैँ नराम्रो मात्रै कुरो गरेर हुन्छ।
लकडाउन तिमीहरूको दाजुभाइलाई मात्रै लाग्यो है, अरू कसैलाई लागेको छैन। यत्र यत्र बिल्डिङ बनाइरहेछन्, अरूले घर बनाइरहेछन्, काम राम्रै गरिरहेछन्। यिनीहरूको दाजुभाइ खालि त्यही लकडाउन भन्दा रहेछन्, कोरोना भन्दा रहेछन्, न्यु पार्दछन्, लुफुर लुफुर हिँड्ने, बाटा बाटामा भेला हुने, जम्मा हुने।
भन्दा रहेछन्। होइन कान्छाले तै गरेको छ हो, होइन उनीको चाहिँ बुद्धि के भयो भन्छु क्या। म अस्ति त्यत्रो दिन ज्वरो आएर रुगा खोकी लाएर सुतेँ है, अहाँ यिनले 2 रुपियाँको सिटामल लिएर आउनु सकेनन् घरमा, अनि कसरी मन पराउनु मेरो चाहिँ?
ले भन्नु पर्यो नि त औषधि के खाने गरेछ।
ए घरमा बिरामी भएपछि लिए भन्नुपर्छ, थाहा हुँदैन आफैलाई लोग्ने भएपछि।
खै त
भाग्य पनि भाग्य हुँदो रहेछ, कस्ता कस्ता बुढो पर्दो रहेछ पर्न पनि आइमेलै। छ्या,
होइन, दाइलाई चाहिँ त्यहाँ बिजी हुनुभयो होला, दाइले गर्नु भएन होला, मलाई भन्नुभएको म त ल्याइदिइहाल्थेँ नि त। औषधि नै ल्याउनको लागि के ठुलो कुरो थियो त? अनि यसो बाबु लु भन्न सकिँदैन थियो त?
तपाईँले पनि सोध्न सक्नुहुन्थ्यो नि, सोध्न सक्नुहुन्थ्यो नि भाउजूलाई के भएको छ भनेर, देवर मलाई औषधि ल्याइदियो भन्न पर्ने हो र मैले?
भन्नु त पर्छ त। अब सधैँ अब हामी पनि यो जग्गाको काममा यता हिँड्या हुन्छौँ, उता हिँड्या हुन्छौँ, अलिकति बिजी हुन्छौँ। अनि बाबु ल मलाई यस्तो भयो एउटा औषधि भने भए त म लिएर आइहाल्थेँ नि त।
ए भगवान्, बिजी भए अनुसार अलिअलि पैसा पनि चाहियो क्या घरमा, खाना केही छैन, बिहान खायो भरे के खाउँ भन्नुपर्छ, डालो बोकेर सिस्नो टिप्न जानुपर्छ, मान्छेको बारीमा साग माग्न जानुपर्छ, केही छैन खानलाई, पैसा कमायो रे बिजी भयो रे, बिजी भए अनुसार हुन पर्यो नि। यहाँ के छ आजसम्म घरमा केही छ?
अब मेहनत गर्दैछौँ, मेहनत गर्दै गएपछि हुन्छ नि त भाउजू। अब तातै खाउँ जल्दै मरु गरेर हुन्छ त भने। अब मेहनत गरे अनुसारको
सुन्नु है बुढो, मैले भनिदिएको छ, कान्छाको पछि लाएर नहिँड्नु, कि हामी सहरतिर जाउँ कि एउटा केही इलाम गरेर बसौँ, खालि भाइको पछाडि पछि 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 लाएर नहिँड्नु। तपाईँले गर्दा एकदम मेरो दिमाग खराब भइसक्यो, कुन दिन म त बौलाउँछु होला,
त्यही त काम गर्ने भनेर त त्यही अब गाई बाख्रा ल्याएर काम हुन्छ भनेर त्यही ल्याउन खोज्यो त, त्यही गर्नलाई।
त्यो त म मरिकाठै गर्न सक्दिनँ। आधी उमेर गइसक्यो, अझै पनि म गोबर सोरेको सोरे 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 गर्ने सक्दिनँ, जति सोरे पनि केही भएन आजसम्म।
अब केही पनि गर्न नसक्ने, केही पनि नगर्ने, के गर्न सक्थ्यौ त तिमीले? अब
जाउँ के अब सहरतिर जाउँ बरु,
सहरमा चाहिँ अब उहाँ कसैले बनाइदिएको घर छ नि, उहाँ हाम्रो बाउले बनाइदिएको घर होला 3 तलाको, सहरमा गएर जाने साथै ठप्प बस्नलाई।
नत्र सबैको बाउले बना घरमा गइछन् र गाउँभरिका गइछन् त टोलभरिका मान्छे, पाउँछ अरे त पैसा तिरेपछि कोठा।
गाह्रो छ हौ भाउजू, गाह्रो छ। सहरमा भन्ने बित्तिकै त्यति सजिलो छ र मान्छेलाई? एउटा चाहिँ सानो त्यत्रो नाङ्लामा पसल राखेर जीविकोपार्जन गर्नलाई त कति गाह्रो छ, अलिकति लगानी चाहिन्छ। अहिले हामीसँग लगानी छैन। दाइले भनेको ठिकै कुरा छ, त्यो वस्तु भाव ती सबै कुरा पालेर बरु अलिअलि जग्गा भाडामा लिएर त्यहाँनिर यस्तै उता हेर्नु त, उता सागपात यो हरियो यहीँ उत्पादन गरेर खाइयो भने कति राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, दुई चार पैसा आम्दानी पनि हुन्छ। नराम्रो कुरो गरे होइन।
बाबा हजुर चाहिँ कति सोझो भएको, केही नि भन्छिँदैन। दिनकै सबजनाले मेरो मम्मीलाई मात्र पेल्छन्, कराउँछन्। बरु सिधै भनिदिन्छु न, कसलाई लाने कसलाई नलाने भनेर। दिनकै झगडा कचकच किन गरिराख्नु?
एउटा निचोड निकाल्नु पर्छ नि कि बुवा आमालाई।
के बोल्छ यो गुवाचे, के बोल्छ?
बुवा नरिसाउनु नि त, अब आखिर सबैजना जाने नै हो। अब दुई चार दिन तपाईँ बसिदिनु नि त, अनि त्यसपछि तपाईँ नि आखिर जानु पाइहाल्नुहुन्छ, के भयो त?
यसको बुद्धि हेर्न, बुद्धि आफ्नो स्वास्नी जस्तो नि बाउआमा हुन्छ कहिले? अब भोलि पर्सि वृद्धाश्रममा जाऊ बाउ भन्ने तैँले त तै जस्तो बुद्धिले हो।
त्यस्तो हुँदैन।
स्वास्नीले सबै सिकाइसकिछ, पढाइसकिछ। अब अहिले बाउ नै बसोस्, पर्दैन तैँले किने घर जान्न, म यहीँ चाहिँ कुटो कोदालो गर्छु, यही चाहिँ बाउको चालामा यहीँ बस्छु।
स्वास्नीले सिकाएको त होइन होला बुढा, उसलाई पनि अब आफ्नो बुढी लान मन लाग्यो होला क्या, बुहारीलाई घान नहाल्नु न।
यो छोरो होइन छोरी बन्न पर्ने, यो चाहिँ छोरो बन्न पर्ने के।
हो त्यो चाहिँ एकदम सही कुरा गरे हो।
यसको जति बुद्धि भइदिया भएदेखि काठमाडौँमा एउटा होइन दुईवटा घर किनिसक्थिस्।
बुवा पनि धेरै मेरो बढाउनु नगर्नु, दाइ रिसाउनुहुन्छ। बल्ल बल्ल दाइले घर किने यत्रो त सुनको औँठी ला हाम्रो दाइ के
ए कान्छा, घर चाहिँ तैँले साँच्ची कसरी किनिस्? तँ त साह्रै टाठो बाठो जस्तो त लाग्दैन त, त्यो पढेकै भरमा किनिस्?
पढेपछि त किनिन्छ त बुढी बुद्धि बुढी आमै।
होइन होइन, तैँले कुरै बुझिया रहेछ। यहाँ हामीलाई चाहिँ थाहा नपाउने लुकाई लुकाई बुहारीले चाहिँ उतापट्टिबाट चाहिँ जिम्मेलाई खानदानपट्टिबाट पैसा लिएर आएर चाहिँ छोराले दिएर छोराले गएर किने, नत्र चाहिँ हामीले भने बुहारीले मानिहाल्थ्यो नि।
होइन होला, हो त कुसुम,
यत्रो धेरै आरोप नै नलाउनु बिचरा भाउजूलाई बुवा।
त्यही भने होइन।
ए
यहाँ त सासु छुच्ची हुन्छन् भन्थे गाउँघर, यहाँ त हाम्रो घरमा त ससुरो पो छुचो भएछन् त।
हुन त होइन, बुवाले नि नराम्रो भन्न खोजेको चाहिँ होइन, घरमा एकजना अलि बोल्ने चाहिँ उतै हुन त पर्ने होइन, नत्र त ऐना आयो त नठोसी बोल्दैन भन्छ।
मेरो बुहारी त्यस्तो छैन क्या बिचरा। ल ल जुम्रा मार, जुम्रा मार, जुम्रा मार।
उसलाई त जुम्रा
त्यही त बुवाले नि के भनेको, मेरो त दाजुभाइ छैनन्, सम्पत्ति खान मलाई मात्रै दिन्छन्, अनि म मात्रै छोरी हो। काठमाडौँमा घर किन्ने पैसा सबै आमाले मलाई दिएपछि मेरो दाजुभाइ छैन।
अनि तिमी यस्तो ज्ञानी मान्छे, म उताको चाँजो पाजो मिलाएर चाहिँ तिमीलाई लिन आउँछु भन्दाखेरि चाहिँ किन मै जानुपर्छ मै जानुपर्छ भनेर बुर्लुक बुर्लुक उफ्रिया त।
भाउजू दिल नदुखाउनु, भाउजूले नि दिल नदुखाउनु न, बुवाले नि नराम्रो त खासै भन्नुभयो होइन। अब सबैजना जानु, मैले भने त म बस्छु क्या, मै बस्छु, म यहाँ सबैको रेखदेख गर्छु, यहाँ गर्छु। यसै पनि म पराई घर आएका मान्छे, मलाई
अनि भोलि तेरो बुढो आएर अनिखेर यहाँ मेरो छोरी बुढीलाई चाहिँ यहाँ गाउँमा राखेछन्, सासु ससुरा सबै जेठान दिदीहरू चाहिँ सबै सहरमा गएर बसेछन् भनेर अनि हामीलाई घान हाल्दैनन्?
हाल्दैनन् हाल्दैनन्, मेरो बुढो बुझ्ने छन्। त्यही पनि म बिहे गरेर गइसकेको छोरी मेरो सम्पत्ति हो र त्यो घर भने जानु तपाईँहरूकै हो, तपाईँहरू नै जानु, म यहीँ बसिदिन्छु।
त्यसो होइन मैया, उहाँ बाबुले त लिएर आउनु
तेरो सम्पत्ति त यो पनि होइन, धेरै ठुला कुरा नगर तँ पनि, त्यही घर उतै हो। भोलि पर्सि तेरो बुढाले म विदेशबाट कमाएर ल्याउँछन् अनिखेर त्यही हो घर।
हेर्नु त बुवा, आफ्नो र पराई भनेर छुट्याउँछन् कि बिहा गरेर गएको छोरी त अर्कै हुँदो रहेछ बुवा।
त्यस्तो होइन मेरी प्यारी छोरी, त्यस्तो होइन।
सही कुरो गरी के, सही कुरो गरी। मेरो छोरी छोरीको ठाउँमा छोरो, छोरोको ठाउँमा छोरी हुन पर्ने। यो कहाँबाट चाहिँ के कस्तो खालको जन्माएको त, यो लाटो कोसेरो जस्तो बुहारीको अगाडि हुचिलको छायामा परे बिरालो जस्तो भएर बसिया छ।
ए ए मैले जन्माएको, मैले जन्माएको, मैले जन्माएको।
कमसेकम चाहिँ एक दुई शब्द त भन्नुपर्छ नि। के मैले जन्माए त मैले बोकेको थिएँ भुँडी?
यहाँ धान रोपे धान फल्छ, मकै रोपे मकै फल्छ, बढी कुरा नगर।
भयो क्या आमा, भयो।
झगडा ल यो कुरामा झगडा नगर तिमीहरू बाउमा।
कति नै मैले जन्माएको रे।
दाइ बोल्नु न बोल्नु, कस्तो चुप्पो लाएर बसेको।
राम्रा जति उसले जन्माएको उसका छोरछोरी, नराम्रा चाहिँ मेरो छोरछोरी। धान रोपे धान फल्छ, मकै रोपे मकै फल्छ।
बिचरा दाइलाई नि के बोल्नु बोल्नु भने अब बुवाको कुरा सुन्नु कि श्रीमतीको कुरा सुन्नु भयो नि। अब यहाँ
मैले तपाईँलाई कहिले भने घरमा यसो गर्नु उसो गर्नु भनेर आफ्नै विचारले गर्ने, अनि यहाँ चाहिँ बुवा आमाको अगाडि चाहिँ मैले भड्काएको जस्तो हुन्छ।
होइन, मैले नराम्रो कुरो के भनेको छु त? ल भन त, तिमीहरू सबैले भन ल, मैले नराम्रो कुरो के भनेको छु?
ल भयो भयो, यी कुरा छोडिदियो।
हामी त्यस्तो गरिब थियौँ, खाना नपाउने थियौँ, अर्काको हलो जोत्न पर्थ्यो। ऊ बुहारीकै माइत गएर चाहिँ हलो जोतेर चाहिँ यही छोरालाई पढाएको हो कि होइन, यही छोरीलाई पढाएको हो कि होइन भन्दाखेरि अहिले आएर चाहिँ हामी पनि ए एक मानो खान सक्ने भइयो भनेर बस्दै थियौँ।
कहिले मैले त्यो कुरा गरेको छ बुवा?
छोराले चाहिँ घर किन्यो भनेपछि कत्रो भएको छ हाम्रो नि छाती, हामीलाई पनि त त्यो घर गएर कहिले हेरौँ जस्तो भएको चाहिँ छैन भन् त छोरी, भएको चाहिँ छैन भन्दाखेरि त्यहाँ गएर चाहिँ पूजाआजा गरौँ, घर साबट गरौँ, सबै कुरो मिलाएर आउँछु। बुहारी तिमी 15-20 दिन जति एक महिना जति बस, म पहिला जान्छु नि त भन्दाखेरि चाहिँ हुँदैन भन्छन् भनेदेखि अब छोरी के बुहारीले चाहिँ पैसा दिएर चाहिँ किने घर जस्तो भएपछि
ल ल बुवा, हजुरले कुरा मिलाउनु के गर्ने हो, म नजाने, म माइतै गएर बसौँला नि त।
ल भन् छोरी अब के गर्ने, तेरो आमा ताल गर्न मात्रै जाने छ, सम्झाउनु ओर्न जाने छैन।
दाइ चाहिँ के बोल्नुहुन्न फेरि होइन कि
के गर्ने बाबु भन् तँ भन्।
बुवा रिसाइसक्नुभयो। अब बुवाको रिस पनि बुवाको चित्त दुखाइ म चाहिँ जान्न।
अब दुई चार दिन बस्यो नि त बुवा, बसिदिनु, अनि पछाडि त्यस पछाडि तपाईँ जानु होला।
ल ल म 2-4 दिन होइन सधैँ बस्छु। सकिस् भनेदेखि कहिलेकाहीँ चाहिँ फोन सोन भन्यो नि गर्नु, नभएदेखि यहाँ सकिन्जेल गरेर खान्छु, नसकेपछि वृद्धाश्रमतिर लगेर छाडिदिनु। तैँले छोरी, तैँले पनि अलिकति विचार गरेर त तँलाई चाहिँ आनन्दसँग यो घाममा बसेर बस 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 भन्न मात्रै छ।
ल बाबा बस्नु, म एउटा कुरा गर्छु।
म बाख्रा कराएको थाहा छैन अहिले, यसैले चाहिँ बजाउँछु। अनि
यही सहर जाने कुरामा बुवा र आमाको झगडा पर म पनि जान्न, तपाईँहरू नै जानु बेकारमा। बुवा हेर, बुवाको प्रेसर बढेपछि फेरि कस्तो हुन्छ
अब यसो गरौँ, सबैजना एकैचोटि जाने वातावरण मिलाउँ बरु।
खोइ के हो। सबै कुरा बाख्रा बस्तु बेचेर बरु सबै कि सँगै जाउँ, होइन भने यो बुवालाई चित्त दुखाएर बुवालाई चाहिँ
अँ त्यही त, बुढेसकालमा अब
त बुवालाई राम्रोसँग भात तरकारी पकाउन आउँदैन। अब भोलि के खालान् के गर्लान्, बिमारी भयो भने के हेर्ने? हामी उहाँ बसेर खुसी हुन सक्छौँ? केही बोल्दैनन्, नबोलिराखौँ म त गएँ।
त्यही गर्न जाने छ।
बाबा मलाई भोक लाग्यो।
बिस्कुट खाऊ ल है,